नमस्कार दर्शकवृन्द, हामी फेरि लाइभमा उपस्थित भइसकेका छौँ र अहिले हामी यो जुन ठाउँमा हिजो बस अथवा चुम्बक भनिएको थियो सोही ठाउँमा आइपुगेका छौँ र यो ठाउँमा हामी देख्न सक्छौँ एपिएफको टिम यो ठाउँमा जुन हिजो के हो त्यो चाहिँ यकिन गर्नको लागि यो ठाउँमा चाहिँ उहाँहरू खोज्ने प्रयास गरिराख्नु भएको छ र हामी देख्न सक्छौँ एपिएफको टोली बिहानैदेखि यो ठाउँमा आएर चाहिँ उहाँहरू खोजिराख्नु भएको छ, खोजीको प्रयास गर्नुभएको छ र हामी यो ठाउँमा आएर यहाँको गतिविधि बुझिरहेका छौँ र यो ठाउँमा हिजो जुन देखिएको वस्तु थियो त्यो भने अहिले देखिएको छैन, किनभने हिजो पानीको सतह निकै तलसम्म थियो, जसले गर्दाखेरि पनि त्यो देखिरहेको थियो भने राति अविरल परेको वर्षाको कारणले गर्दाखेरि, झरी परिरहेको कारणले गर्दाखेरि, खोलाको नदीको सतह बढेको कारणले त्यो देखिएको भाग यतिखेर भने नेटवर्क डाउन भए। यद्यपि यो ठाउँमा अझै के हो के हुन सक्छ त्यो भनेर हाम्रो एपिएफको टिम चाहिँ खोजिराख्नु भएको छ र हामी यो ठाउँमा हामी आइपुगेका छौँ। अघि नैदेखि हामी यो उहाँसँग अफलाइन कुरा पनि गरेका थियौँ। यो पानीको बहाव यति धेरै छ कि यो ठाउँमा चाहिँ अहिले खोजी गर्नको लागि बोट लिएर जानको लागि सम्भव प्राय कमै भएको कारणले पानी घट्ने छ र पानी घटिसकेपछि त्यो क्षेत्रमा जाने भन्ने चाहिँ उहाँहरू चाहिँ तयारी गरिराख्नु भएको छ। हुन त उहाँहरूले अघि नैदेखि नै यो यस्तो जुन हामी देखिरहेका छौँ, जसलाई हामी ऱ्यापिड छेरा भन्छौँ, यो ठाउँमा उहाँहरू धेरै पटक नै ज्यानको बाजी लगाएर उहाँहरू हिँडिराख्नु भएको थियो, मतलब तैरिराख्नु भएको थियो बोट लिएर। अहिले फेरि जानको लागि तयारी गर्दै हुनुहुन्छ। यो ठाउँ यस्तो ठाउँ छ जहाँ हामी यो ठाउँमा आइराख्दाखेरि यो ठाउँमा हामीले एकजना दिदी पनि भेटेका थियौँ। उहाँले चाहिँ बताएअनुसार चाहिँ यो ठाउँमा अन्य ठाउँमा बगाएका वस्तुहरू, सवारी साधनहरू पनि यो ठाउँमा भेटिने गरेको र लासहरू जुन ठाउँमा चाहिँ मान्छेहरू बेपत्ता भएका हुन्छन् तिनीहरू चाहिँ यो ठाउँमा हामी देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर बोट लाँदै हुनुहुन्छ, उहाँहरू यही क्रम गरिराख्नु भएको छ। आएदेखि नै यो ठाउँमा यसरी त्यहाँनिर जुन हिजो भनिएको थियो त्योलाई यकिन गर्नको लागि के हो त त्यो भनेर चाहिँ उहाँहरू अझै पनि खोज्ने प्रयास आज पनि जारी भएको छ र भारतबाट आएको जुन विशेष किसिमको प्राविधिकहरू रहेका थिए उहाँहरू फर्किनु भएको छ। उहाँहरूले आठौँ दिनसम्म निकै मेहनत गरेर एपिएफको टिमहरूसँग चाहिँ निकै मेहनत गरेर उहाँहरूले चाहिँ खोजी कार्यमा निकै चाहिँ लाग्नु भएको थियो र अहिले उहाँहरू फर्किनु भएको छ र खोजी कार्यलाई चाहिँ एपिएफको टिम सीमित स्रोत साधनको प्रयोग गरेर उहाँहरू अझै खोजिराख्नु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। हामी यतिखेर केराबारी मुनि जहाँ चाहिँ हिजो बस अथवा चुम्बक, अझै पनि यो यकिन भएको छैन कि यो बस थियो अथवा चुम्बक के थियो, त्यो अझै पनि क्लियर नभएको कारणले गर्दाखेरि उहाँहरू यकिन गर्नको लागि यो ठाउँमा खोजिराख्नु भएको छ। यद्यपि हिजो जुन प्रयोगमा ल्याएको चुम्बक पनि चाहिँ हराइरहेको कारणले गर्दाखेरि यो नै हो अथवा यो नै हुनसक्छ, के हुनसक्छ त्यो भेटिसकेपछि मात्रै थाहा हुने भएको कारणले गर्दा यो ठाउँमा खोजी कार्यलाई अझै उहाँहरूले निरन्तरता दिइराख्नु भएको छ। र यो खोजी कार्यलाई चाहिँ हामीले थाहा पाएअनुसार चाहिँ जुन प्रशासनले दिएको जानकारी अनुसार आजसम्म हिजोसम्म जुन तरिकाले प्रयोग गरेर चाहिँ खोजी कार्य गरिएको थियो, अबको दिनहरूमा भने त्यो किसिमको खोजी कार्य नगरेर फरक ढङ्गले चाहिँ खोजी कार्य गरिने भनेर चाहिँ पनि हामीले जानकारी पाएका थियौँ। हामी पल पल अपडेट लिएर चाहिँ तपाईँहरूमा आइरहेका छौँ। हामीले कुनै भ्रम सिर्जना गरेका छैनौँ। हामीले प्रत्यक्षदर्शीको कुरालाई नै आधार मानेर चाहिँ यो कुराहरू तपाईँहरूमाझ ल्याएका हौँ। र त्यो के थियो त्यो बस नभइकन त्यो चाहिँ चुम्बक हुन सक्छ भनेर उहाँले हामीलाई जानकारी गराइराख्नु भएको थियो। र आज धेरै जुन उहाँहरू ठाउँमा चाहिँ बिहानैदेखि उहाँले हामीलाई अघि जानकारी गराउनु भएको थियो। बिहान 5 बजे चाहिँ एनडिआरएफको टिम चाहिँ जहाँनिर यो चाहिँ जो बस भनिएको थियो अथवा चुम्बक भनिएको थियो त्यो ठाउँमा खोजी कार्य गर्नको लागि उहाँहरू आउनुभएको थियो, तर पानीको सतह निकै माथि भएको कारणले गर्दाखेरि खोजी कार्य गर्न नसकेपछि उहाँहरू फर्कनु भएको थियो। यद्यपि यतिखेर पनि सशस्त्र क्रिन्टा विपद व्यवस्थापन शिक्षालयबाट चाहिँ टोलीहरू हामी दृश्यमा देखाइरहेका छौँ। यसरी उहाँहरू बोट, जुन यो राफ्टिङ बोट लिएर चाहिँ खोजी कार्यमा लागिरहनु भएको दृश्य हामी देखाइरहेका छौँ। हामी पल पल तपाईँहरूलाई ताजा अपडेट फिल्डमै पुगेर दिइरहेका छौँ। यो होइन कि हामी घरमा बसेर कसैको अपडेट लिएर चाहिँ त्यही अपडेट मान्छेलाई नै कुतर्कहरू प्रयोग गरेर हामी त्यो तरिकाले गर्ने, जे छ जे हो अथवा सकेसम्म सत्य कुरा तपाईँहरूलाई ल्याउने हाम्रो प्रयास रहिरहनेछ। चाहे तपाईँहरूले हामीलाई चाहिँ जुन तरिकाले हामीलाई सोच्नुहोस्, हाम्रो निष्पक्ष, न हामी युट्युबर हो न हामीलाई पैसा कमाउनुको लागि यसरी हामी फिल्डमा खटेका छौँ। साँच्चै नेपाली जनता यतिखेर दुःखमा परेको छ। आज 17औँ दिन पुगिसकेको छ। 17औँ दिनसम्म पनि खोजी कार्य निरन्तरता दिइरहेको एपिएफको टिम जुन काम गरिरहेको छ त्यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। जुन बस भनिएको थियो स्थानीय बासिन्दाले, सोही आधारमा चाहिँ हामीले तपाईँहरूलाई त्यो जानकारी गराएका थियौँ। जुन त्यो बस अथवा चुम्बक त्यो आज केही पनि नदेखेपछि अहिले खोजी कार्यलाई फेरि निरन्तरता दिएको छ। त्यो निरन्तरता दिएको खोजी कार्यले पक्कै केही न केही एउटा निष्कर्ष पक्कै निस्कनेछ। त्यो विषयमा पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ र हामी दृश्यमा देखाइरहेका छौँ। दर्शकवृन्द, यतिखेर हामी दुर्घटनास्थल सिमलतालदेखि 2 किलोमिटर नारायणघाटतर्फ जुन यो केराबारी भनिन्छ, केराबारी परिसरमा रहेका छौँ। जुन तपाईँहरूलाई लागेको जिज्ञासा कृपया राख्न सक्नुहुन्छ। हामी यसरी जुन ठाउँमा चाहिँ बस भेटिएको, जुन हिजो रातो कलरको रङको बस भेटियो भनिएको थियो, सोही ठाउँमा नै आएका छौँ। र हिजो तपाईँहरूलाई मैले जुन प्रत्यक्षदर्शीले खिचेको भिडियो पनि मैले जस्ताको तस्तै त्यहाँ केही अपशब्दहरू अथवा केही पाच्य नहुने शब्दहरू पनि राखिएको थियो होला सायद, त्यो मैले खिचेको होइन, त्यो चाहिँ प्रत्यक्षदर्शीले खिचेको भिडियो तपाईँहरूलाई जे हो त्यही थाहा होस् भनेर नै मैले त्यो राखिदिएको हो। र त्यसपछि मैले यहाँका स्थानीयहरूसँग पनि कुराकानी गरेका थियौँ र मैले विभिन्न निकायहरूमा पनि यस विषयमा चाहिँ जानकारी लिने प्रयास गरेका थियौँ। तर त्यो राति निकै भएको कारणले, अँध्यारो भएको कारणले राति त्यो के हो हेर्न सकिएन र आज बिहानदेखि त्यो हेर्नको प्रयास गरिएको थियो, तर पानीको सतह निकै बढेको कारणले गर्दाखेरि त्यो खोज्न चाहिँ अहिले कठिन भइरहेको छ। र हिजो जुन भाग देखिएको थियो भनिएको थियो रातो रङको केही चिज, त्यो चाहिँ अहिले नदेखिरहेको अवस्था छ। दर्शकवृन्द, म तपाईँहरूको कमेन्ट हेर्न जाँदैछु। दर्शकवृन्द, हिजो देखेको के रहेको छ, हिजो देखेको के हो के हो, अब त्यसरी भन्नुपर्ने भयो। हिजो अब एपिएफ प्रशासनले चाहिँ त्यो हराइरहेको चुम्बक नै भनेर अझै पनि दाबी गरिराख्नु भएको थियो र यद्यपि त्यो के हो त्यो चाहिँ हेर्न पाइरहेको छैन, त्यो अहिले देखिरहेको छैन। र स्थानीयहरूले हामीलाई दिएको जानकारी अनुसार त्यो रातो कलरको भएको कारणले गर्दाखेरि, लामो आकारको भएको कारणले त्यो बस हुन सक्ने भनेर हामीलाई जानकारी गराउनु भएको थियो। यद्यपि त्यो चिज अहिले नदेखेको कारणले यो नै हो भन्ने कुरो अझै पनि भन्न सक्ने अवस्था छैन। पक्कै भएको छ। जुन स्थानीयले 5 बजे नै प्रहरीलाई खबर गरिएको भन्ने कुरो, त्यो प्रहरीलाई फोन उहाँले गर्नुभयो र प्रहरी आफ्नो तरिकाले चाहिँ यो ठाउँमा खोजी कार्य गर्नुभएको रहेछ। उहाँहरूले जुन ठाउँमा बस भनेको चाहिँ उहाँहरूले जानकारी गराउनु भएको थियो, सोहीलाई आधार मानेर उहाँहरू जुन जुगेडीबाट आउनुभएको असै साहबले चाहिँ त्यो ठाउँलाई चाहिँ हेर्नुभएको, खोजी गर्ने कार्यलाई चाहिँ निरन्तरता गराउनु भएको, उहाँले चाहिँ त्यो के हो त्यसलाई निश्चित गर्नको लागि चाहिँ उहाँहरूले कोसिस गरिरहनु भएको रहेछ। जुन उहाँहरूले दिएको जानकारी अनुसार चाहिँ 5 बजेदेखि प्रहरी नआएको भन्ने कुरा चाहिँ त्यो बिल्कुलै झुट रहेको भन्ने कुरा हामीले पनि बुझेका छौँ। उहाँहरूसँग चाहिँ यद्यपि उहाँहरूले चाहिँ नभेटेका हुनसक्छ, उहाँहरूले चाहिँ भेटिएको थिएन।
प्रहरी चाहिँ उहाँसँग जुन प्रत्यक्षदर्शी हामीले इन्टरभ्यू लिएका थियौँ, उहाँहरूसँग चाहिँ प्रहरी नभेटिएको कारणले गर्दाखेरि उहाँहरू साँच्चै नै प्रहरी नआउनु भएको हो कि भन्ने चाहिँ उहाँहरूलाई कन्फ्युजन भएको रहेछ। तर प्रहरीहरू पनि आएर खोज्ने काम चाहिँ गर्नुभएको रहेछ। पछि हामीले यो विषयमा जानकारी पायौँ र उहाँहरूले जुन प्रत्यक्षदर्शीले दिएको जुन जानकारी अनुसार उहाँहरू खोजी कार्यको लागि आउनुभएको, तर प्रहरीहरू चाहिँ उहाँसँग नभेटिदिँदाखेरि चाहिँ उहाँलाई त्यस्तो लाग्न पुगेको रहेछ। हामीले यस विषयमा चाहिँ कुराकानी गरेका थियौँ। यो चाहिँ प्रहरीहरू त्यो जानकारी पाए लगत्तै यो ठाउँमा चाहिँ आएर उहाँहरूले त्यो के रहेछ त्यो चाहिँ उहाँहरूले खोजी गर्ने, यकिन गर्ने प्रयास चाहिँ गर्नुभएको रहेछ। त्यो कुरा चाहिँ हामीले बुझेका छौँ। त्यस्तै अर्को कमेन्ट हिजो उत्तम पुलामी मगरले भन्नुभएको छ, हिजो कुन ठाउँमा देखिएको हो र यहाँनिर चाहिँ देखिएको थियो, जुन अहिले दृश्यमा तपाईँले देखिराख्नु भएको छ, यो ठाउँमा चाहिँ देखिएको थियो, आज देखिएको छैन। र अरू कमेन्टहरू म हेर्दैछु। केराबारी तपाईँहरू आज लाग्नुभएको छ, अथक यातनामा मेरो धेरै मिहिनेत गर्नुभएको छ। अब यसलाई हामीले गलत रूपले बुझ्नुभन्दा पनि हिजो सबैले आफ्नो ए लाइफ टाइम भयो, त्यो मोबाइलले खिच्दा त त्यो यसले इन्सर्ट लिउ त, यसले तेर्सो तेर्सो खिचिरह, सशस्त्रको टिमहरू आउँदैछ। ए तेर्सो खिच है, उता उताबाट उता वाइड त्यहाँनिर खिच है। 10-10 सेकेन्डको एउटा क्लिप बनाऊ, एउटै एङ्गलबाट उ नगर है। ओ विकल मगरले चाहिँ लेख्नु भएको छ, भनेपछि तपाईँ पनि प्रहरीसम्म मिल्यो भन्ने त्यस्तो होइन, यथार्थ जे हो त्यो हामीले तपाईँलाई जानकारी गराउनु पर्ने हुन्छ। र हामीले हिजो प्रत्यक्षदर्शीसँग मात्रै भेटेको कारणले गर्दाखेरि पनि उहाँहरूको कुरा मात्रै राखेका थियौँ। पछि हामी घर फर्किसकेपछि प्रहरीसँग हाम्रो कुरा भयो र उहाँहरू पनि खोज 5 बजे भनेर हामीलाई जानकारी गराउनु भएको थियो। पानीको सतह निकै बढेको कारणले गर्दाखेरि त्यो वस्तु अहिले देखिएको छैन। त्यसै कारणले गर्दाखेरि यो के हो, त्यो के थियो त्यो चाहिँ यकिन हुन सकेको छैन। र पनि हाम्रो सशस्त्रको टिम यतिखेर खोजी कार्यमा यकिन गर्नको लागि यो ठाउँमा चाहिँ खटिराख्नु भएको दृश्य हामी देखाइरहेका छौँ। रेस्क्यु टिम यहाँनिर छ, साथीहरूले सोध्नु भएको छ। अब उहाँहरू खटिराख्नु भएको छ। जुन एनडिआरएफको टिमले जुन तरिकाले यो ठाउँमा खोजी कार्यको लागि उहाँले चाहिँ पुर्याउनु भएको जुन योगदान छ, साँच्चै नै एकदम कदर गर्न लायकको छ। उहाँहरूले यस्तो पानीको यो त्रिशुलीको वेग हेर्न सक्नुहुन्छ, यति ठुलो वेग, यति ऱ्यापिडमा पनि उहाँहरूले चाहिँ खोजी कार्यलाई चाहिँ निरन्तरता दिनुभयो। आठौँ दिनसम्म उहाँहरूले चाहिँ खोजी कार्यलाई चाहिँ निकै प्रभावकारी तरिकाले चाहिँ उहाँहरूले आफूले सके अनुसारको चाहिँ तरिकाले उहाँहरूले काम गर्नुभएको थियो। र उहाँहरू गइसकेपछि पनि एपिएफको टिमले यतिखेर खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी दर्शकवृन्द जुन ठाउँमा हिजो रातो वस्तु भएको अथवा स्थानीयले दिएको अनुसार चाहिँ जुन बस भनेर भनिएको थियो, सोही क्षेत्रमा यकिन गर्नको लागि एपिएफको टिम चाहिँ यो ठाउँमा रहनुभएको छ। पानीको सतह निकै बढेको कारणले गर्दाखेरि अब एपिएफको टिम आउँदै हुनुहुन्छ। उहाँहरू कति जोखिम लिएर चाहिँ यो ठाउँमा खोजी कार्य गर्दै हुनुहुन्छ, हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो निकै यहाँनिर यस्तो छ, हामी पनि निकै जोखिम लिएर तपाईँहरूलाई यहाँको ताजा दृश्य देखाउनको लागि आएका छौँ। र एपिएफको टिम तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँहरू यसरी राफ्टिङ बोर्डमा चाहिँ यसरी खोजी कार्य गर्दै रहनु भएको दृश्य हामी देखाइरहेका छौँ। यतिखेर हामी दुर्घटना स्थलभन्दा 2 किलोमिटर नारायणघाटतर्फको यो केराबारी भन्ने ठाउँ मुनि यो त्रिशुली नदी नजिकै छौँ किनारमा दृश्यमा देखिरहनु भएको छ। पक्कै नेटवर्कको केही समस्या छ र पनि हामी तपाईँहरूलाई देखाउने कोसिस गरिरहेका छौँ। पानीको ऱ्यापिड, पानीको जुन वेग तपाईँले देख्न सक्नुहुन्छ, त्रिशुली नदी यति चाहिँ शक्तिशाली भएर बगेको हामी यहाँ देखिरहेका छौँ। यही नदीमा चाहिँ उहाँहरू खोजी कार्य गरिरहनु भएको छ। हिजो बस अथवा चुम्बक भनिएको ठाउँमा उहाँहरू यसरी खोजी कार्य गरिरहेको दृश्य हामी आज 17औँ दिन पनि तपाईँहरूलाई देखाइरहेका छौँ। यतिखेर एपिएफको टिम जुन विपद व्यवस्थापन शिक्षालय प्रिन्टरबाट आएका जुन प्रहरी साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो ठाउँमा आइराख्नु भएको छ। वा खोजी कार्य गरिरहेको दृश्य हामी तपाईँहरूलाई एक्सक्लुसिभ देखाइरहेका छौँ। दर्शकवृन्द, उहाँहरू खटिरहनु भएको छ। दर्शकवृन्द, यस्तो पानीको भेल त्रिशुली नदीको यो जुन ज्यानको प्रवाह नगरिकन एपिएफको टिमले यसरी चाहिँ खोजी कार्य गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ पक्कै पनि यतिखेर एपिएफको टिम त्रिशुली नदीमा चाहिँ हराइरहेको बस खोजी कार्यको लागि चाहिँ उहाँहरू अहिले पनि त्रिशुलीमा डुङ्गा खियाइराख्नु भएको छ। दर्शकवृन्द, हामी तपाईँहरूलाई आजको 17औँ दिन दुर्घटना भएको 17औँ दिनसम्म पनि खोजी कार्य निरन्तरता भइरहेको दिइरहेको एपिएफको टिमले निरन्तरता दिइरहेको जानकारी गराउनको लागि चाहिँ हामी लाइभमा आएका थियौँ र अहिले उहाँहरूले खोजी कार्य गरिराख्नु भएको छ। हामी पनि यही ठाउँमा चाहिँ यसरी रिपोर्टिङ गर्नलाई आइरहेका छौँ। हिजो हामीले यही ठाउँमा जुन यो माथिपट्टि एउटा बस्ती रहेको छ, यहाँनिर बस्नुभएको त्यहाँका स्थानीयले चाहिँ हामीलाई जानकारी गराएपछि हामी यो ठाउँमा बस भेटेको छ, बस हुनसक्छ भन्ने जुन हामीलाई खबर पाइसकेपछि हामी आएका थियौँ र सोही अनुसार नै हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ। जुन हिजो यो पानीको सतह निकै कम थियो र त्यो देखिएको थियो भने आज चाहिँ पानीको बहाव निकै बढेको छ, सतह निकै माथिसम्म आएको कारणले गर्दाखेरि खोजी कार्य गर्नलाई निकै कठिन भएको छ र हामी चाहिँ केही बेरमा एभी न्युज खबरमा पनि आउनेछौँ र हामी सम्भव भएसम्म खोजी कार्य भइरहेको दृश्य तपाईँहरूलाई देखाउनेछौँ र आजको लागि जानकारी यही छ र तपाईँहरूले थप जानकारी चाहिँ हामीले एभी न्युज खबर मार्फत पनि जानकारी गराइरहेका छौँ र तपाईँहरूलाई ताजा जानकारी गराउनु पर्दाखेरि आज 17औँ दिन हो। 17औँ दिनसम्म आइराख्दाखेरि भारतबाट आएका एनडिआरएफ विशेष प्राविधिक टोली जुन 12 जना मध्येको 8 जना चाहिँ रहेका थिए, 4 जना चालक दलका रहेका थिए, उहाँहरू आज फर्किनु भएको छ र यसपछिको खोजी कार्यलाई पनि निरन्तरता दिने भनेर चाहिँ प्रशासनले चाहिँ जानकारी गराएको अवस्था छ र यो खोजी कार्य चाहिँ जुन तरिकाले अहिलेसम्म भएको छ त्योभन्दा फरक किसिमले खोजी कार्य गरिने भनेर पनि हामीलाई चाहिँ जानकारी पाएका छौँ र जुन बेपत्ता भएका छन्, जसले चाहिँ ज्यान गुमाएका छन्, उहाँलाई चाहिँ उहाँको आफन्तहरूलाई चाहिँ सरकारले क्षतिपूर्ति स्वरूप 2 लाख रुपियाँ दिने भन्ने कुरा हामीले जानकारी पाएका थियौँ। त्यस विषयमा अझै हामी थप अपडेट भएर तपाईँहरूमा हामी जानकारी राख्नेछौँ र अहिले चाहिँ यो हामी दुर्घटना भए स्थल जुन सिमलताल छ, सिमलतालदेखि 2 किलोमिटर नारायणघाटतर्फ यो केराबारी भनिन्छ। केराबारी रहेको ठाउँमा, केराबारी भन्ने ठाउँको तलपट्टि चाहिँ हामी छौँ, जहाँ चाहिँ हिजो यो ठाउँमा बस अथवा स्थानीयले बस भनिरहेका र प्रशासनले हराइरहेको चुम्बक जुन 19 किलोको चुम्बक सँगै आउने त्यो चुम्बकमा बाँधिएको अर्कोपट्टिको त्यसलाई लाइफ बोय भनिँदो रहेछ। प्राविधिक भाषामा हामीले केही बेर अगाडि यहाँ खोजी कार्यमा संलग्न इन्सपेक्टर साहबसँग हामीले कुराकानी गरेका थियौँ। त्यो लाइफ बोयको जुन त्यो गोलो आकारको जुन ट्युब जस्तै गोलो सेपमा भएको त्यो चाहिँ हुनसक्छ भन्ने चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो। त्यो हराइरहेको थियो, त्यो नै हुनसक्छ भन्ने अझै पनि उहाँहरूको दाबी छ भने स्थानीयले चाहिँ त्यो अझै पनि बस नै हुन सक्ने भन्ने उहाँहरूले अझै पनि भन्न छोड्नु भएको छैन र अहिले त्यो पनि देखिएको छैन। हिजो जुन बेलुका हामी 7-8 बजीसम्म आउँदा देखिएको थियो भने अहिले पानीको बहाव निकै माथि बढेको कारणले गर्दाखेरि त्यो पनि देखिएको छैन। यद्यपि यो नदेखे तापनि सशस्त्रको टिमले खोजी कार्यलाई चाहिँ निरन्तरता दिइरहेको छ। दर्शकवृन्द, तपाईँहरूको के छ? शंकास्पद ठाउँमा नै चाहिँ चुम्बक हालौँ न भनेर भन्नुभएको छ पदम थापाले। यो ठाउँमा चुम्बक राख्न सक्ने सम्भावना निकै कम छ, किनभने यो पानीको वेग तपाईँले देख्न सक्नुहुन्छ। यति चाहिँ शक्तिशाली जुन तरिकाले चाहिँ पानी बगिरहेको छ, यो ठाउँमा चाहिँ चुम्बक राख्ने सम्भावना चाहिँ चुम्बकको प्रयोग गरेर खोज्न सक्ने सम्भावना चाहिँ निकै न्यून रहेको छ। दर्शकवृन्द, यो ठाउँमा त्यो चाहिँ सकिँदैन। अन्य कुनै चाहिँ प्रविधि चाहिँ प्रयोग गर्न सकिएला, तर चुम्बक चाहिँ यो ठाउँमा प्रयोग गर्न सक्ने अवस्था चाहिँ नरहेको हामी पनि बुझ्न सक्छौँ। र यो ठाउँमा खोजी कार्य गर्ने भनेको पानीको सतह घटेको खण्डमा मात्रै खोजी कार्य गर्न सकिने जस्तो हामीले पनि बुझिरहेका छौँ। निकै यो पानीको फोहोर हामी देखिरहेका छौँ, निकै वेगले चाहिँ बगेको छ यो ठाउँमा। अघि हामीले एपिएफको टिमले ज्यानको बाजी लगाएर यो ठाउँमा खोजी कार्य गरिरहेको दृश्य पनि हामीले देखायौँ। यो निकै जोखिम मोलेर उहाँहरूले चाहिँ आज 17औँ दिन पनि खोजी कार्यलाई निरन्तरता दिइरहेको अवस्था छ। हिरो तयार। दृश्यमा देख्न सक्नुहुन्छ। हिजो हेर्नको लागि चाहिँ जुन रात निकै भइसकेको अँध्यारोको समयमा भएको कारणले गर्दाखेरि खोज्न कठिन भएर उहाँहरू फर्किनु भएको भनेर हामीलाई जानकारी गराउनु भएको थियो। र यस्तो ठाउँ छ यहाँ चाहिँ। यो तरिकाले खोजी कार्य भइरहेको थियो। हामी लाइभबाट छुटिन चाहन्छौँ दर्शकवृन्द। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो र मैले थाहा पाएको र म यो फिल्डमा आएर चाहिँ के भइरहेको छ भन्ने कुरा जानकारी गराएँ र आउने दिनहरूमा अथवा भोलिको दिनहरूमा पनि खोजी कार्य कसरी रहनेछ त्यो तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र अहिलेलाई भने चाहिँ हामीलाई हेरेर साथ दिनुभयो, हामीलाई विश्वास गरिदिनुहोस्। हामी सकेसम्म तपाईँहरूलाई सही सत्य तथ्य खबरहरू नै फिल्डमा बोकेर नै ल्याउने कोसिस हाम्रो जारी नै रहनेछ भन्दै म विनोद श्रेष्ठलाई चाहिँ अहिले प्रत्यक्ष प्रसारण बिदा दिनुहोस् र आउने दिनमा म फेरि भेट्ने बाचाका साथ अहिलेलाई भने म छुटिन चाहेँ।